विक्रम सम्वत 2080 साल मंसिर महिनाको 12 गते मंगलबारमा अभिवादन अद्वैत प्रदीप बलराम जोशी सरस्वती, अध्यक्ष अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। ईशावास्योपनिषदबाट उत्तमोत्तम दुई मन्त्रको वर्णन गर्दछु। ईशावास्य उपनिषदबाट, यसलाई ईशावास्योपनिषद पनि भनिन्छ। यसबाट उत्तमोत्तम, सबैभन्दा उत्तम दुई मन्त्रको वर्णन गर्दछु। यो उपनिषद भनेको वेदान्त हो। सारा वेदको सारलाई उपनिषद भनिन्छ। उपनिषदहरू सयौं छन्, जसमध्ये मन्त्रको दृष्टिकोणबाट सबैभन्दा उत्तम यो ईशावास्योपनिषद छ। यसमा 18 श्लोक छन्। 18 भनेको परिपूर्ण अङ्क हो यो। यसको सुरुवात ओम शान्तिबाट भएको छ, ओम शान्ति शान्ति शान्तिबाट, र अन्तिम पनि ओम शान्ति शान्ति शान्तिबाटै भएको छ। अर्थात् यहाँ सबै कुरा पूर्ण छ, पूर्णबाटै पूर्ण उत्पन्न भएको छ। त्यसैले पूर्णलाई अभाव गरेपछि पनि पूर्णै बाँकी रहन्छ, किनकि यहाँ पूर्णै पूर्णदेखि परिपूर्णै परिपूर्णदेखि अरू यहाँ कहीँ केही छैन। यस्तो छ सुरुको स्वस्ति वाचन र अन्तिममा पनि यस्तो मन्त्रको स्वस्ति वाचनबाट टुङ्ग्याइएको छ। पहिलो र दोस्रो श्लोक मन्त्रको रूपमा छ। यो मन्त्रको रूपमा भएकोले पनि यो ईशावास्योपनिषद उत्तम रूपमा, सर्वोत्तम रूपमा हेरिन्छ र भनिन्छ उपनिषदहरूमा सुरुको प्रथम रूपमा यसलाई लिइन्छ। यसमा महामन्त्र छ। त्यो के हो भन्दाखेरि यो शुद्ध चैतन्य परमात्मा स्वरूप मात्रले सारालाई आच्छादन गर्नु अर्थात् सारालाई ढाकिदिनु। यो जो मन्त्रोपदेश छ, यो कसरी यस्तो आयो भन्दाखेरि जो सारा दृश्यमान जगत हो, जति पनि जगत दृश्य रूपले हामी देख्छौँ, बाहिरी रूपमा अथवा भित्री रूपमा, किनकि मनले पनि सारा कुरा देख्दछ। आँखाले देख्ने भन्दा मनले देख्ने कुरा झन् बृहत हुन्छ। सारा जो दृश्य हो, यी दृश्यमान जगतको दृश्यमान सबैलाई शुद्ध चैतन्य परमात्मा स्वरूपले ढाकिदिनु अथवा आच्छादन गर्नु, ढाकिदिनु। अब यो जो उपदेश छ, यो शुद्ध चित्त भएका लागि यो मन्त्रोपदेश हो। शुद्ध चित्त भइसकेका लागि प्रथम श्लोकमा जो ईशावास्योपनिषदमा जो महामन्त्र छ, जसले वर्तमानमा नै परमात्मा रूप मात्रले रहिरहने क्षमता दिन्छ सबैलाई। सबैलाई भन्नाले शुद्ध चित्त भएकालाई, शुद्ध सफा चित्त, शुद्ध चित्त भनेको सफा चित्त, सफा बुद्धि, सफा मन, सफा अन्तस्करण, यस्तो भएको लागि उपदेश के छ भन्दाखेरि मन्त्रमा के भनिएको छ भने शुद्ध चैतन्य परमात्मा स्वरूपले दृश्यमान सारालाई ढाकिदिनु, यस्तो छ। अब यसबाट के बुझ्नु पर्यो भने अब जगतको सत्ता शक्ति अब बाँकी रहेन। सत्ता शक्ति सबै कुरा आयो शुद्ध चैतन्य परमात्मा स्वरूपमा, किनकि सारा दृश्यमान जगतलाई यो मन्त्रले ढाकिदिनु भनेको अर्थ के हो भने अब दृश्यमान सम्पूर्ण जगतको सत्ता शक्ति जो छ केवल इशाराका अधिष्ठान, इशाराको आधार केवल शुद्ध चैतन्य परमात्मा रूपले रहिरहेको बुझ्नुपर्ने हुन्छ। उसले सारा जो छ, सारा जो जगत छ, यसलाई वास्तवमा यसको सत्ता शक्ति केही नभएर सारा जगतको सत्ता शक्ति केवल परमात्मा भएकोले, कस्तो परमात्मा भन्दा शुद्ध चैतन्य, कस्तो भन्दा स्वरूपले, सबैको यथार्थ परमात्मा स्वरूपले यसरी अनुभव गरिरहेपछि त के भयो भने शुद्ध चैतन्य परमात्मा स्वरूपको मात्रै अनुभव भइरहेको सधैँ सधैँ अखण्ड रूपले। यस अवस्थामा जगतको जो सद्भाव छ त्यो त सबै परमात्मामा आयो नि, किनकि जगत भाव त रित्तो भयो। किन रित्तो भयो भने यो दृश्यमान जगत जो छ त्यसको सत्ता शक्ति त सारा शुद्ध चैतन्य परमात्मा रूपमा आयो नि। यस्तो रूपमा लिइराख्नु, यस्तो महामन्त्रको उपदेश ईशावास्योपनिषदको प्रथम मन्त्रमा जो उत्तमोत्तम हो। अब यस अवस्थामा सर्वत्यागको भावनाले शरीरको धारण, जो शरीर छ जो हिजो अस्ति थियो त्यसलाई सर्वत्याग रूपमा यसलाई धारण गरिराख्नु र धनपट्टि नलाग्नु, किनभने धन वस्तु होइन, यस्तो भनिएको छ। धनपट्टि नलाग्नु, अत्यन्त त्यागी भएर रहनु। कसरी रहने भन्दा परिपूर्ण जो शुद्ध चैतन्य परमात्मा स्वरूप हो त्यो मात्र रूपले रहिराख्नु। त्यो मात्र रूपले रहिरहेपछि त सबै कुरा प्राप्त भयो नि। सारा संसारको अधिष्ठान, सारा संसारको सत्ता शक्ति सम्पन्न भएर रहेपछि त अरू के को आवश्यकता पर्यो? त्यसकारणले अत्यन्त त्यागपूर्वक शरीरको धारण गर्नु। कसरी? अत्यन्त त्यागपूर्वक। त्यो अत्यन्त त्याग के हो? धनको पछि नलाग्नु, किनकि धन वस्तु होइन, वस्तु त परमात्मा हो, शुद्ध चैतन्य परमात्मा हो, यथार्थ वस्तु, सदाकालीन यथार्थ सत्ता शक्ति सधैँ सम्पन्न। त्यो हैसियत धनको छैन। हुनाले धनपट्टि नलाग्नु, अत्यन्त त्यागी भएर रहनु। कसरी रहने? शुद्ध चैतन्य परमात्मा स्वरूपले रहने, आफूको यथार्थ स्वरूप, वास्तवमा आफू शुद्ध चैतन्य परमात्मा मात्र हो भन्ने यस्तो भावले रहिरहनु। यस्तो उपदेश छ प्रथम मन्त्रमा। प्रथम मन्त्रको उपदेश यस प्रकार छ। अब यसले त वर्तमानमै सबैलाई, शुद्ध चित्त भएका सबैलाई, संसारका सबैलाई वर्तमानमै मुक्त स्थिति दियो नि त यो मन्त्रले त। किनकि शुद्ध चैतन्य परमात्मा स्वरूपले मात्र रहिरहनु भन्ने उपदेशले त यसलाई सिरोपर गर्दा सिरोपर हुन्छ, किन हुन्छ भने चित्त शुद्ध छ नि त। चित्त शुद्ध भनेको चित्त खाली छ, पवित्र पूर्वक खाली छ। त्यस्तो खाली अवस्थामा अब यो शुद्ध चैतन्य परमात्मा स्वरूपले भरि भराउ हुन पाएपछि त सबै कुराले पूर्णता पायो नि, जसबाट सधैँ सधैँलाई मुक्त भयो। यस्तो छ शुद्ध चित्त भएको लागि यो उत्तम पुरुषहरूलाई, उत्तम मानिसलाई यस्तो भनिएको छ, जसबाट साक्षात् वर्तमानमै मुक्ति सधैँ सधैँको लागि भइरहन्छ र हैसियत परमात्मा रूपमा हुन्छ। परमात्मा रूपमा हैसियत भएपछि अरू के चाहियो? जहाँ मृत्यु छैन, जहाँ प्रलय छैन, जहाँ कुनै किसिमको दुःख चिन्ता डर छैन, अत्यन्त सुखै सुख मात्रै छ, अमरता छ, परिपूर्णता छ, महानता छ, सर्वसत्ता सम्पन्न छ, परिपूर्ण छ। यो अवस्था पाएपछि अरू के चाहियो? किनकि त्यो परिपूर्ण हो। यसरी पूर्णतामा पुर्याइदिन्छ। र अर्को दोस्रो श्लोकमा, मन्त्रमा के भनिएको छ भने जसको चित्त शुद्ध भएको छैन यस्तोले निष्काम कर्म योग भक्ति योग सहित सँगसँगै गरिराख्नु, यस्तो छ उपदेश। कर्म, हरेक कर्म निष्काम रूपले अर्थात् इच्छा आशा रहित ईश्वरार्पण भावले मात्र गरिराख्नु। कसरी भन्दा सगुण भक्तिको साथसाथै सगुण भक्ति सारा देव मूर्तिहरू छन् त्यसलाई मान्यतापूर्वक, किनभने चित्त शुद्ध नभएको हुनाले, के का लागि भन्दा चित्त शुद्ध बनाउनका लागि। यस्तो कसरी हुन्छ चित्त शुद्ध? जो शुद्ध चैतन्य परमात्मा रूपले मात्र रहिरहने हैसियत कसरी बन्छ भन्दाखेरि चित्त शुद्ध भएपछि चित्त शुद्ध हुन्छ। त्यहाँ भनियो निष्काम कर्म, कर्म गर्दा ईश्वरार्पण भावले फलको आशा इच्छा नगरिकन कर्तव्य कर्म गरिराख्नु। कसरी भन्दा सगुण भक्तिको आधारमा सँगसँगै गर्नु, यस्तो भनिएको छ। यो कहिलेसम्म गर्ने भन्दा जबसम्म चित्त शुद्ध हुँदैन, जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म यो गरिराख्ने। के गर्ने? निष्काम कर्म र भगवत भक्ति उपासना गर्ने। यस्तो उपासकको के हुन्छ भन्दाखेरि अन्तिममा गति के हुन्छ भन्दा त्यहाँ भनिएको छ देवता लोक प्राप्त हुन्छ भनिकन त्यो देवता लोकमा जानको लागि आफ्नो मृत्यु पर्यन्त त्यहाँ जपका आधारहरू, जप गर्नेहरू, मन्त्रहरू त्यहाँ दिइएको छ जो 18 श्लोकभित्र छन्। यसरी निष्काम कर्म र भगवत भक्ति गरिरहनुबाट साक्षात् देवयानपूर्वक देवता हिँड्ने यान जहाजपूर्वक, हवाई जहाजपूर्वक, देवयानपूर्वक देवता लोकमा पुगिने हुन्छ। कसलाई? निष्काम कर्म भगवत भक्ति साथसाथै गरिरहनेलाई। यसको परिणामले के हुन्छ भने चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि फेरि यो जो शुद्ध चैतन्य परमात्मा रूपले हैसियत सधैँ सधैँको लागि रहिरहन्छ र सदाका लागि मुक्त हर हालतमा हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।